साथीहरू फेरि पनि नमस्ते। म फेरि तपाईहरुको माझमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको विषय रहेको छ मङ्सिर 21 गते हुन गइरहेको चुनावमा चाहिँ यो धादिङ जिल्ला सम्बन्धित भिडियो हो र यहाँ चाहिँ एमाले गरेको जनप्रदर्शनबारे केही चर्चा गर्नेछौँ। यही मङ्सिर 21 गते चुनाव हुँदैछ, तपाईहरुलाई थाहा नै छ होला। तपाईहरुले कसैलाई फोन गर्नुभयो भने पनि तपाईको मोबाइलमा मङ्सिर 21 गतेवाला चुनाववाला चाहिँ त्यो ब्याकटोन बजिरहेको हुनेछ, तपाईहरुले सुन्नुभएकै होला, यो मैले भनिरहनै परेन है। हो साथीहरू, आज मैले त्यसै विषयमा रहेर एउटा भिडियो तयार पारेको छु, जुन भिडियो चाहिँ एमाले पार्टीसँग सम्बन्धित रहेको छ र जुन भिडियो चाहिँ धादिङ जिल्लामा बनाइएको भिडियो हो, जहाँ चाहिँ एमालेको जनप्रदर्शन भएको थियो, त्यहीँ खिचेको भिडियो मार्फत म तपाईलाई केही जानकारी दिँदैछु। हो साथीहरू, धादिङ बेसीमा एमाले पार्टीले चाहिँ एउटा बृहत कोण सभा गरेको थियो, जुन कार्यक्रममा चाहिँ लोकतन्त्रको सुरक्षा, संविधानको रक्षा र संसद पुनर्स्थापनाको मागसहित उनीहरूले चाहिँ आफ्नो शक्ति प्रदर्शन गरेका थिए। उक्त कार्यक्रम चाहिँ एमाले पार्टी कार्यालयबाट सुरु भएर उक्त बृहत र्याली चाहिँ सिरान बजारमा पुगेपछि फेरि त्यहीँबाट फर्केर चाहिँ एमाले चोकमा आएर सबजना भेला भएर कोण सभा गरेको थियो। उक्त कार्यक्रमको प्रमुख अतिथिमा एमाले पार्टी ब्युरो सदस्य खिमलाल भट्टराईले गरेको थियो र कोण सभामा पार्टी ब्युरो सदस्य खिमलाल भट्टराई, केन्द्रीय सदस्य तथा धादिङ इन्चार्ज खेमप्रसाद लोहनी, जिल्ला अध्यक्ष भूमिप्रसाद त्रिपाठी, उपाध्यक्ष अर्जुन कुमार श्रेष्ठ गोर्खाली, सचिव राधिका सापकोटा लगायतका नेताहरूले समसामयिक राजनीतिक घटनाक्रमबारे धारणा व्यक्त गर्दै उक्त कार्यक्रममा सम्बोधन गरेका थिए। उक्त एमाले पार्टीको सभामा वक्ताहरूले संसद पुनर्स्थापना, लोकतान्त्रिक अभ्यासको संरक्षण र जनताप्रति उत्तरदायी शासन प्रणाली सुनिश्चित गर्न एमाले निरन्तर सङ्घर्ष गर्ने प्रतिबद्धता पनि जनाएका थिए। हो साथीहरू, धादिङमा यसरी एमाले पार्टीले चाहिँ कोण सभा गरेर सम्पन्न गरेको छ। तपाईलाई कस्तो लाग्यो? तपाईहरु पनि पक्कै जानुभएको छ होला, थियो होला र तपाईले उक्त कार्यक्रममा जम्मा भएका नेताहरूले कस्तो भाषण गरे, के के भने तपाईहरुले सुन्नुभएकै होला, कस्तो लाग्यो? कृपया तपाईलाई राम्रो लागेको भए कमेन्ट पनि गर्नुहोला। मलाई चाहिँ यो कार्यक्रममा भनेका कुराहरू राम्रो लाग्यो, विश्वास लाग्यो भन्ने लाग्यो पनि होला र त्यस्तो लागेको छ भने कृपया कमेन्टमा भन्नुहोला। र अब त्यसै गरी यसै पनि अब नेताहरूले भाषण त दिइ नै हाल्छन्, सधैँ भन्ने कुरा नै हो, भनिरहन्छन्, गर्ने केही होइनन् भन्ने पनि तपाईँहरूलाई लाग्छ होला होइन। सबैलाई विश्वास लाग्छ भन्ने पनि छैन, त्यो हामीले देख्दै आइरहेको हो। नेताहरूको काम चाहिँ पहिला भाषण गर्ने, काम चाहिँ नगर्ने। अब चुनाव लागेपछि सबैजना जम्मा गर्ने, पार्टीको मान्छेहरू बोलाउने, मान्छेहरू जम्मा गर्ने, मासु भात खुवाउने गरी चाहिँ यो चुनावमा यसै गरी गर्ने प्रचलन चाहिँ बढिरहेको छ अहिले नेपालमा। त्यस कारणले गर्दाखेरि अलि यो पालि चाहिँ तपाईँहरूले आफ्नो सोच विचार गरेर मतदान गर्नुहोला। आफ्नो पार्टी हेर्ने होइन कि तपाईँले व्यक्ति हेर्नुहोला, कुन चाहिँ व्यक्ति राम्रो छ, कुन चाहिँले अलिकति काम गर्ला जस्तो लाग्छ, त्यसै अनुरूप चाहिँ तपाईँहरूले आफ्नो मतदान गर्नुहोला। तपाईँहरूले यो नभन्नु कि मेरो बाउ पनि एमाले, आमा पनि एमाले, म पनि एमाले टाइपको कुरा चाहिँ नगर्नुहोला। तपाईँले यसरी नै यो आफ्नो पुस्त्यौनी तरिकाले चाहिँ भोट गर्दै जानुभयो भने कहिले पनि देश बन्दैन, समाज बन्दैन, हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि आफ्नो सो विवेक चाहिँ युज गर्नुहोला। आफूलाई को राम्रो लाग्छ, कसले अलिकति काम गर्न सक्ला जस्तो लाग्छ, कसको भिजन राम्रो छ, त्यो चाहिँ बुझेर तपाईँहरूले आफ्नो मत चाहिँ दिनुहोला। यसै आफ्नो मतलाई चाहिँ खेर नफाल्नुहोला, जस कारणले चाहिँ हामीले नै पछि दुःख पाउनेछौँ। तपाईँले यो कुरा बुझ्नुहोला, बुझ्नुभएको छ होला। अब नेपालमा यत्रो घटनाहरू भइरहेको छ, तपाईँहरूलाई जानकारी नै छ होला यसबारेमा। र त्यस कारणले गर्दाखेरि अलि यो मतदान गर्दाखेरि चाहिँ सोच विचार गरेर हामीले गर्नुपर्ने हुन्छ, नत्र पछि हामीलाई नै दुःख पाइने कुरा हो। तपाईँले भोग्दै पनि आउनुभएको छ। अन्तिममा यति भन्न चाहन्छु कि तपाईँले भोट दिनुभन्दा पहिला एकदमै सोच विचार गरेर आफ्नो मत चाहिँ दिनुहोला, जस कारणले चाहिँ हामीलाई पछि राम्रो होस्, हामीले सोचेअनुसारको होस्, सबैलाई राम्रो होस्। धन्यवाद।
र अन्तिममा तपाईहरुको लागि एउटा छोटो भिडियो हामीले सामाजिक सञ्जालबाट प्राप्त गरेका छौँ। कृपया यसलाई पनि हेरेर भिडियोबाट बिदा हुनुहोला। धन्यवाद।
देशको लागि केही गर्न पाउनु पर्यो। ज्येष्ठ नागरिक प्रधानमन्त्री बनाएर भएन, युवाहरूको पालो पाउनु पर्यो।
कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
अब हामी प्रधानमन्त्री बनाउन चाहँदाखेरि बालेन शाह हो।
बालेन शाहलाई बनाउन चाहनुहुन्छ? अनि यो त एमालेको प्रदर्शन हो नि।
होइन, एमालेको प्रदर्शन भयो भने अब किनभने जेनजीको माग त पुरा गर्नु पर्यो नि त।
अनि झन्डा त एमालेको बोकेको छ त।
यस्तो राख्नु पाइँदैन,
जेनजीकोमा हिँडेको कि एमालेकोमा?
जेनजीकोमा हिँडेको, जेनजीकोमा।
अनि नारा त एमालेको लगाइरहेको छौ